बोल्न दे सरकार थियो, अहिले बलिदे सरकार भइरहेको छ।
संसद कमजोर भयो भने कमजोर संसदमा लोकतन्त्र सुरक्षित रहँदैन। यो लोकतन्त्रको मिनिमम सिद्धान्त हो। जसरी राजाको पालामा संसद थिएन, लोकतन्त्र सुरक्षित भएन नि।
जनताले न्याय पाउनको लागि, समयमै न्याय पाउनको लागि, उचित न्याय पाउनको लागि त राजनीति हुनै हुँदैन, गुट पनि हुनु हुँदैन, उपगुट पनि हुनु हुँदैन।
प्रधानमन्त्रीज्यू कुनै तपाईँको विदेश भ्रमण हुनुहुन्छ अथवा राज्यको तपाईँको कुनै पनि महत्त्वपूर्ण एउटा तपाईँको काममा आउनुहुन्छ होइन, अथवा उहाँको स्वास्थ्यमा एउटा गम्भीर खालको समस्या छ भने त्यस्तो बेलामा चाहिँ तपाईँको उहाँले आफ्नाहरू कोही मन्त्रीज्यूहरूलाई जिम्मेवारी सुम्पेर पठाउने हो। तर यहाँ त के देखेको छ भन्दाखेरि उहाँ कुनै विदेश भ्रमण हुनुहुन्न, उहाँ कुनै तपाईँको अर्को स्वास्थ्यमा गम्भीर समस्या पनि होइन। त्यो पनि आजको अहिले तपाईँको स्थगित भएको कुरा पनि के भन्दाखेरि त्यसमा त गर्नुभयो, आज फेरि के गर्नुभएको छ, यो विनियोजन विधेयकको तपाईँको प्राथमिकता सिद्धान्तमाथि तपाईँको प्रस्तुत गर्नुभयो अर्थमन्त्रीज्यूले। आज फेरि यो छलफलको बेलामा भाग लिन स्वयं आफै अर्थमन्त्री आउनु भएको छैन। हामीले कसलाई सुनाउनु? हिजो सामान्य प्रधानमन्त्रीज्यू आउनु भएन, आज अर्थमन्त्रीज्यू आफै आउनु भएको छैन।
त्यहाँ सबभन्दा बढी गोलभेडा देशकै उत्पादन हुन्छ। त्यहाँ 5 किलो रुपियाँ किलो पाउँछ, यहीँ बजारमा जाउँ 50 रुपियाँ किलो पाउँछ। त्यो 45मा जुन बिचौलिया खान्छ, यो बिचौलिया अन्त गर्न सरकारले त केही गरेको छैन।
विरोधको लागि विरोधै मात्रै हामीले गर्नु खोजेको चाहिँ होइन। हर्क साम्पाङले के भन्नुभएको छ, त्यो हर्क साम्पाङ कसैको पूर्वको एउटा केटोले, एउटा छोरा मान्छेले, एउटा कसैले पुरुषले बोले भने तपाईँ नसुन्नुहोस्। उहाँले भनेको एउटै वाक्य मात्रै तपाईँ कानमा लिएर सुन्नुहोस् त, अनुहार हेर्नु मन लाग्दैन, कानमा सुन्दा अनुहार हेर्नुपर्छ पर्दैन नि त। यसो सुन्नुहोस् त, ऐना हेर्दा जो देखिन्छ देशमा हुने उयो। तपाईँ आज त्यो ऐना किन हेर्नुपर्छ, क्यामेरामा गएर हेर्नुहोस् तपाईँ आफै देखिनुहुन्छ, देशमा तपाईँ हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा क्याबिनेट छ, उहाँहरूलाई त काम गर्न दिनु पर्यो नि। उहाँहरूको त समय जति सक्दो हामीले कम खर्च हुने वातावरण बनाइदिनु पर्यो। अब संसदमा उत्तर दिन त हामी पनि छौँ, सम्बन्धित मन्त्रीज्यूहरू पनि आउनुहुन्छ। पहिले पहिले के हुन्थ्यो, प्रधानमन्त्रीज्यूहरू आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, 3 घन्टा भाषण गर्नुहुन्थ्यो, 4 घन्टा भाषण गर्नुहुन्थ्यो। उहाँहरूले आफ्नो कर्तव्य चाहिँ बिर्सिनुहुन्थ्यो।
मेरो कुरा एकदम क्लियर छ कि बजेटको विनियोजन सही ढङ्गले हुनुपर्छ अनि एकरूपता हुनु पर्यो, सबै जिल्लालाई जानु पर्यो, सबै कम्युनिटीको विकास हुनु पर्यो र खास गरी भुइँ मान्छे जुन गरिब छ, गरिब तबकाको लागि त्यसमा व्यवस्था हुनु पर्यो। मात्र ठुला हावाहावाई कुरा त सबैले गर्छ, तर भुइँ मान्छेको त्यो बजेटबाट जिन्दगीमा केही रूपान्तरण भयो कि भएन, केही सहयोग पुग्यो कि पुगेन, उसको शिक्षाको अधिकार, उसको स्वास्थ्यको अधिकार, उसको किसानको सिँचाइको अधिकार, मलबीको अधिकार त्यो बजेटले समेट्यो कि समेटेन। दोस्रो कुरा, तपाईँ कुनै काठमाडौँ बागमती प्रदेशमा पर्छ, राजधानी त हेटौँडा छ, तर यहाँ 5-5वटा सरकारी मेडिकल कलेज अस्पताल हुने र मध्य प्रदेशमा एउटा पनि नहुने या कुनै अर्को प्रदेशमा एउटा पनि नहुने, त्यो चल्दैन, जनतालाई स्वीकार गर्दैन। भनौँ न, यहाँ टिचिङ हस्पिटल सरकारी छ, वीर हस्पिटल सरकारी छ, प्रसुति गृह सरकारी छ, सिभिल हस्पिटल सरकारी छ। त्यो सबै भयभरिको सम्पत्ति आफ्नो देशको बजेट काठमाडौँमा राख्ने, काठमाडौँ बाहिरको जनता के हेरेर बस्ने? दोस्रो कुरा हुन्छ, जहाँ असमानता हुन्छ त्यहाँ विद्रोह हुन्छ। जेनजी विद्रोह पनि त्यही देखाएको थियो। हिजोको काम कारबाही सही थिएन, जुन मैले बजेटमा भनेको थिएँ कि 5जना नेताले बाँडेको थियो त्यो बेला। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, अर्थमन्त्रीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी, यिनीहरू मिलेर 5जना बाँडेको थियो। बाँकी जिल्लामा बजेट थिएन। त्यो डाटा हेरे पनि हुन्छ। हालाकि त्यो बजेटको कारण भएन, चुनावको कारणले सबै बजेट डाइभर्ट भयो चुनावकोतिर, तर त्यो असमान थियो। हाम्रो देशमा अहिले पनि धेरै असमानता छ, गरिबी छ र असमानता र गरिबी बजेटको एलोकेसनबाट नै समाप्त हुन्छ। अब कर्मचारीको कुरा हो, एकातिर भ्रष्टाचार नगरेर सरकार कराइ गरेको छ, त्यो कराइ हुनु पनि पर्छ, तर कर्मचारीको तलब बाँच्ने लायक पनि त हुनु पर्यो, जसबाट उसको छोराछोरी पढ्न सकोस्, जसबाट ऊ घर भाडा तिर्न सकोस्, 5जनाको परिवार पाल्न सकोस्। अब एउटा जागिर गर्ने 5जनाको परिवार पाल्ने दायाँ बायाँ गर्नुपर्छ भने त्यो तलबको त कुनै औचित्य छैन। त्यस कारणले यदि हामी कृषि प्रधान देश छौँ भने त हामी त कृषि प्रधान देश बनाएको छौँ, जो कुर्सीमा छ त्यसको भ्यालु हुने, किसानको उठीबास लाग्ने। त्यस कारणले किसान पलायन भइरहेछ। त्यस कारणले हामी चाहिने स्याउ पनि देशमा फल्दैन, चाहिने आलु पनि हामी भुटानबाट मगाउँछौँ, प्याज पनि कहिले इन्डियाबाट मगाउँछौँ, कहिले चाइनाबाट मगाउँछौँ, लसुन पनि चाइनाबाट मगाउँछौँ। यो उत्पादन किन घटिरहेछ? यो नि कि खेत, किनकि त्यसमा उसको कुनै अपेक्षा अनुसार न समयमा मल पाउँछ, न बिउ पाउँछ, न बजार पाउँछ,
अनुदान नै पाउँदैनन् मान्यज्यू किसानले।
अनुदान पनि पाउँदैन, बजार पनि पाउँदैन। जस्तै तपाईँलाई बताउँछु, मेरै जिल्लामा लालबन्दी भन्ने ठाउँ छ, त्यहाँ सबभन्दा बढी गोलभेडा देशकै उत्पादन हुन्छ। त्यहाँ 5 किलो रुपियाँ किलो पाउँछ, यहीँ बजारमा जाउँ 50 रुपियाँ किलो पाउँछ। त्यो 45मा जुन बिचौलिया खान्छ, यो बिचौलिया अन्त गर्न सरकारले त केही गरेको छैन।
विगतको सरकार पनि गरेको छैन र अहिले सरकारलाई म ध्यान गर्छु त्यो बिचुली अन्त हुनुपर्छ। जसरी उखुलाई नगदी बाली भन्छ, तर उखु किसानको लिन्छ र चिनी मिलहरू दिँदैन। अब तपाईँले कुनै सांसदको भाइ या दाइ हो, म तिर्दैन, म फलानु पार्टीसँग चुनाव लड्छु म तिर्दैन, यो त हुँदैन। मैले आज प्रश्न गरेँ कि ठुला व्यापारी एफएनसिसिआईको अध्यक्ष भएको मान्छे शेखर गोल्छा थुन्न मिल्ने, तर किसानको पैसा तिर्नलाई एउटा पनि चिनी मिलको मालिक किन नथुन्नु पर्ने? किनकि उखु बाली त जुन नगदी बाली थियो त्यो उधारो बाली सरकारले बनाइदिएछ। उधारो बाली भने 6 महिना पहिला दिन्छ, कुन चिज बजारमा गयो भने हामीलाई उधारोमा दिन्छ। उसले चिनी नगदमा बेच्न पाउने र किसानको उखु उधारोमा लिने यो परम्परा अन्त हुनुपर्छ। तर रियल जनप्रतिनिधिलाई अवमूल्यन गरेर देशको भविष्य लोकतन्त्र सुरक्षित हुँदैन, देशको विकास हुँदैन। यो देशमा गरिबहरूको पलायन भइरहेछ, उठीबास लागिरहेछ, धनी धनी हुँदै गइरहेछ। त्यो जिडिपीले हेर्ने होइन, त्यो ग्रोथ हेर्ने, ग्रोथ पनि छैन। ग्रोथ त के हुन्छ भने एकजना अरबपति छ, 100जना भिखारी छ, 100जना एकजना 101 जनालाई त्यसको सम्पत्ति बाँडिदियो भने भन्छ कि बराबरी छ, त्यो थोरै हो, त्यो 100जना त भिखारीको भिखारी छ नि। त्यस कारणले
नाममा मात्रै गरिबी नै करोड भाग लाग्यो।
हो लाग्यो नि। जस्तै तपाईँसँग 100 करोड पैसा छ, एकजनासँग 100 करोडको पैसा छ, अर्को 99 99 जनालाई 1 रुपियाँ पनि छैन। 100 करोडलाई जोडेर भाग दियो भने सबैको भागमा 1-1 करोड पर्यो, त्यो त भएन नि। त्यस कारणले मैले के भने कि युनिभर्सिटीमा पढेर हुँदैन, जनताको घरमा गएर हेरौँ बोर्डरमा। जस्तै म तपाईँलाई बताउँछु, बोर्डरको कुरा हो, हामी ठिक छ बोर्डर रेगुलेट हुनुपर्छ। त मेरो प्रश्न छ कि गरिबको यति मात्र गल्ती छ कि प्लेनको टिकट किन नसक्ने? प्लेनको टिकट किन्न भयो भने 3 लाखको मोबाइल एप्पलको लिएर आउनु पाउँछ, आइफोन लिएर आउँछ एयरपोर्टमा, एउटा फोन त छुट्छ नि। दुबई गयो भने 4 तोला सुन पनि लाउन पाउँछ, जो 3 लाखको तोलाको दरले अहिले 12 लाखको लाउन पाउँछ। इभन रक्सी खानेले ब्लू लेभल पनि एक बोतल लाउनु पाउँछ 35,000को। र गरिब बेचारा मुसहर चमार साथ जो बोर्डर पारी 20 रुपियाँ 25 रुपियाँ चावल किन्छ, त्यसको दोष एउटै छ कि उसले प्लेनको टिकट प्लेन चढ्न पाउँदैन। अहिले पनि नेपालको 50% जनसङ्ख्या छ जो प्लेनमा चढेको छैन, चढ्दैन पनि, आउने 10 वर्षमा पनि चढ्दैन। किन हाम्रो इकोनोमी त्यस्तो गरिबको हुन सकेको छैन। मेरो क्षेत्रमा बताउँछु, मेरो क्षेत्रको 80% जनता प्लेन चढेको छैन। त म उसको प्रतिनिधि, म चढ्या होला, म जस्तै हुने खाने पनि चढ्या होला, तर गरिब त चढेको छैन। त बोर्डरमा पनि 100 रुपियाँ कहिले महेन्द्रको पालाको त्यो कानुन लाएर अहिले इम्प्लिमेन्ट गर्ने। दोस्रो कुरा के भने हामी सिस्टम भत्काउँदाखेरि सबै भत्काएर हुँदैन। त्यसो भए बाउलाई किन बाउ भन्ने, छोरा भनौँ भोलिदेखि, त्यो पनि सिस्टम हो नि। पार्लियामेन्ट्री पोलिटिक्समा के हुन्छ भने अर्थ सम्बन्धी बजेट हुँदाखेरि अर्थमन्त्री हुनैपर्छ, चाहे बजेटको छलफल होस्, चाहे प्री बजेट छलफल होस्, चाहे बजेट पास हुँदाखेरि होस्, उसैको लागि अर्थमन्त्री बनाएको छ नि। त्यो अर्को मन्त्रालयको मन्त्री अर्थ मन्त्रालयलाई हात पसारे पाउँछ कि यति सिलिङ तोकिदिएको हुन्छ। हामी त सिस्टम बुझ्नु नि। तर अर्थमन्त्री नहुने, कसैले क्वेसन पनि नगर्ने। त्यस कारण मैले क्वेसन गरेँ कि अर्थमन्त्री बिना के हुन्छ। मैले प्रोटेस्ट गरिनँ, तर अलिकति बाटो त देखाइदिनुपर्छ। न्याय छ भने न्यायको नाउँमा सबै चिज भत्काउनु मिल्दैन हो, किनकि हामी यो संविधानको माथत संसद बलियो भयो भने मात्र लोकतन्त्र जीवित रहन्छ, लोकतन्त्र सुरक्षित रहन्छ। संसद कमजोर भयो भने कमजोर संसदमा लोकतन्त्र सुरक्षित रहँदैन। यो लोकतन्त्रको मिनिमम सिद्धान्त हो। जसरी राजाको पालामा संसद थिएन, लोकतन्त्र सुरक्षित भएन नि, तब पनि 62-63 को आन्दोलन भयो र तत्कालीन नेता गिरिजाप्रसाद कोइराला संसद पुनर्स्थापनाको माग गर्नुभयो। संसद लोकतन्त्रको रिफ्लेक्सन हो, किनकि संसदको जुन प्रतिनिधि छ त्यो सकली जनता हेरेर आएको हुन्छ। मन्त्री सकली जनता नहेरेको पनि हुनसक्छ, तर संसदहरू त टोल टोलमा गएर बाटो देखि आउँछ, मान्छे देखि आउँछ, ठिक छ, सबैले भोट देला नदेला आफ्नो ठाउँमा छ, तर रियल जनप्रतिनिधिलाई अवमूल्यन गरेर देशको भविष्य लोकतन्त्र सुरक्षित हुँदैन, देशको विकास हुँदैन। होइन होइन, अब के हुन्छ भने पहिला पहिला हामी जस्तो मान्छे नबोलेर पनि भयो होला, नयाँ नयाँ मान्छे छन्। अब हामी यो कुरा पार्टीमा अहिले भर्खरै म सभापतिसँग पनि कुरा गरेको छु र व्यक्तिगत रूपमा पनि कुरा गर्छु र मैले सार्वजनिक रूपले पनि संसदमा उठाएँ, किनकि हरेक कुरा टुल्लु टुल्लु हेर्न मिल्दैन।
तर बोल्न डराउँछन् भन्छन् रासपाका सांसदहरू, बोल्न डराउनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहको विरुद्ध भन्नुहुन्छ।
राजपाको होइन होइन, हामी कसैको विरुद्ध बोल्दैन, हामी जनताको पक्षमा बोल्छौँ। जनताको पक्षमा बोल्ने हो, कसैको विरुद्धमा बोल्ने होइन, सिधा कुरा हो। जनता र देशको पक्षमा हिजोको दिनमा पनि मैले बोलेको हो, संसदमा म सर्टै खोल्या हो, तपाईँहरूको सामुमै छ हो।
हो, हामीले पनि देखेको हो।
र इभन बजेटको असमान वितरणको बारेमा पनि मैले बोलेको हो, अनि सभामुख मुख्य मुख्य लागेको हो। जो सभामुख मलाई लाइन काट्थ्यो, उसको आफ्नै जनताले लाइन काटिदियो, मेरो लाइन त काटेन। त्यस कारणले जनताले हराएको, मैले म त निमित्त मात्र हो, म त उम्मेदवारी दिएको। एउटा कुरा के हो भने म यति मात्र भन्छु, मेरो निष्ठा लोकतन्त्रप्रति हो, नेपाली जनता र देशप्रति हो। त्यो माटो र झन्डा लिएर कसम खाएको छु, म बाँचुन्जेल देश र जनताप्रति आफ्नो कुरा राख्छु, आफ्नो निष्ठामा काम गर्छु। मेरो कुनै पनि रुचि ठुलो मान्छे बन्नेमा छैन, तर राम्रो मान्छे बन्नेमा मेरो बटम लाइन छ। म राम्रो मान्छे भएर यो देशमा बाँच्छु र देशको म यस्तो कुनै काम गर्दैन जसमा र देश र जनताको शिर निहुराउनु, टाउको निहुराउनु पर्ने स्थिति आओस्। यो तपाईँको शब्द होइन, तपाईँको शब्द होइन। पार्टीको मतलब के यसम्यान हो कि ब्लाइन्ड सपोर्टर हो कि आफ्नो विवेक हुँदैन? अनि मैले पिएचडीसम्म पढेको पाँचचोटिको सांसद भएको होइन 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 होइन। तपाईँलाई बताउँ, बेला सरकार बन्छ, कुनै बजेट पास हुन्छ, त्यो बेला हुइप लाग्छ, बोल्नेमा कहिले पनि हुइप लाग्दैन। यो तपाईँको अधकल्चो बुझाइ छ। तपाईँ या त डेमोक्रेसी नबुझेको होला, पार्लियामेन्ट्री सिस्टम नबुझेको होला। पार्लियामेन्ट्री इम्युनिटी हुन्छ। म पनि त राजपा हो नि, मैले के सन्देश दिएँ भने म राजपा, म त लोकतन्त्रको पक्षमा बोलिरहेको छु नि, पदको लागि राजनीति गर्दैन। पहिले म तपाईँले क्लियर, मेरो प्रश्नको एन्सर तपाईँलाई पहिले दिइसकेको छु। म देश र जनताको लागि काम गर्ने, म राजसभाको सिपाही, मैले पहिला पनि भनेको थिएँ, चुनावको ताका पनि भनेको थिएँ, म राजसभाको सिपाही भएर काम गर्न तयार छु। मलाई पदले मान्छे चिनिँदैन। म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, मैले यो 20 वर्षको जमानामा 1000 मन्त्रीलाई चिने होला, त त्यो मन्त्रीको नाउँ कहाँ गयो? तर मेरो अमरेश सिंहको नाउँ अहिले पनि जिउँदैछ, तपाईँहरूको बिचमै छ। त्यस कारणले पदले चिनिँदैन। जसरी मैले तपाईँलाई बताउँछु, पदको नाउँ तपाईँ, म प्रशिक्षित हुन्छु सुकरातसँग, सोक्रेटिस तपाईँहरूले भन्नुहुन्छ, ऊ त कुनै पद पाएको थिएन, झन् 20 जियर मारेको थियो। म पदको शिक्षा लिन्छु महात्मा गान्धीसँग, ऊ त कहिले पनि मन्त्री प्रधानमन्त्री बनेन। त नेपाल इन्डियाको कुन प्रधानमन्त्री भन्दा उसको नाम कम छ, त्यसलाई मैले बताइदिन्छु तपाईँलाई। महात्मा गान्धीको भने त्यस कारण म यो भन्न खोजेको होइन कि म महात्मा गान्धी भन्छु, तर म देश र जनताप्रति निष्ठा राख्छु, बाँकी मलाई केही पनि चाहिँदैन। संविधानमा जुन अधिकार छ त्यहाँ कहीँ ब्यान्डेज छ कि यसैलाई गर्नुपर्ने छ कहीँ छ भने मलाई संविधानको धाराहरू उपधारा मलाई बताइदिनुहोस्। संजोगले तपाईँको सामने म संविधान निर्माता मध्ये एउटा छु, म यो संविधानको हस्ताक्षरकर्ता मध्ये म एकजना तपाईँको सामने उपस्थित छु। त्यस कारणले तपाईँले विगतको अभ्यासलाई नै त्यो अभ्यास ठान्नुहुन्छ भने त्यो पनि उचित हुँदैन। भाषणले न देश बन्या छ न बन्नेवाला छ। न त पहिला पनि त हामी पार्लियामेन्ट हुँदाखेरि पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाममा 2-2 घन्टा भाषण गर्ने, तपाईँहरू पनि क्यामेरा लिएर बसिराख्नुहुन्थ्यो। त्यो 2 घन्टा भाषण गरेर के पायो देशले, जनताले के पायो? पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाउँमा पछिल्लो संसदहरूमा त्यो अभ्यास थियो नि कि 1.5 घन्टा 2 घन्टा बोल्ने, चाहे केपी ओलीजी बोलेको होस्, चाहे प्रचण्डजी बोलेको होस्, चाहे माधव कुमार नेपाल बोलेको त छ नि। एउटा शेरबहादुरजी कम बोल्नुहुन्थ्यो, 15-20 मिनटमा उहाँ सकाउनुहुन्थ्यो। बाँकी त 1.5 घन्टा 2 घन्टा भाषण सुन्न हामी अभिशप्त थिए नि सञ्चार माध्यममा।
अहिले त जनताले एउटा भन्दा बाहेक पूर्व प्रधानमन्त्रीलाई संसदै पठाइदिनु भएन, आनन्द छ।
होइन, त्यही त एउटा कुरा के हो भने म तपाईँहरूलाई यति आग्रह गर्छु, हामी गुण र दोषको आधारमा लोकतन्त्र देश र जनताको पक्षमा उठ्छु, यति हाम्रो कमिटमेन्ट छ।
मान्यज्यू, अन्त्यमा एउटा प्रश्न।
र पार्टीमा पनि जे सुधार गर्नुपर्छ त्यसलाई हामी सुधारको पक्षमा पार्टीमा छलफल गर्छौँ।
मान्यज्यू, अन्त्यमा एउटा प्रश्न। यो देशमा गृहमन्त्री नहुनु भएको लगभग 4 हप्ता भयो। राजसभाभित्र गृहमन्त्री बन्नको लायक अरू कुनै सांसद हुनुहुन्न?
यो प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट हुन्छ, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने या आफूसित राख्ने। किनभने यो वेस्टमिन्स्टर मोडेल हो, क्याबिनेट सिस्टममा के हुन्छ वेस्टमिन्स्टर मोडेल। प्रधानमन्त्री चाह्यो भने विषय मन्त्रालय आफूसँग राख्न सक्छ, आफ्नो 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 हुने
शक्तिशाली मन्त्रालय हेर्नु त,
हिजोको दिनमा तपाईँलाई उद्योग मन्त्रालय दिएको थियो, तपाईँले गृह मन्त्रालय नदिएको भएर तपाईँ उद्योग मन्त्रालय मना गर्नुभयो।
होइन। यो गलत कुरा हो, यो गलत कुरा हो।
तपाईँलाई मन्त्रीको कतैबाट अफर आएको छैन कुनै पनि?
मलाई मन्त्री बन्नमा त्यति रुचि पनि छैन, चासो पनि छैन।
प्रस्ताव हुँदा चाहिँ तपाईँले किन नमान्नु भएको थियो त्यो बेलामा उद्योग मन्त्री बन्ने?
एउटा राइट टु नो त भन्न पाइन्छ नि।
नो भन्नु
जसरी म तपाईँलाई पानी खान भन्छु, तपाईँ नखाने त भन्न सक्नुहुन्छ कि त्यति पनि अधिकार हुँदैन। Right to say no. मैले पार्टीलाई thanks दिएँ, सभापतिलाई thanks दिएँ, प्रधानमन्त्रीले धन्यवाद दिएँ, ठिक छ मलाई उहाँ मन्त्री लायक ठान्नुभयो, मन्त्री बनाउनु भयो, तर मलाई त्यसमा जाने रुचि छैन। म संसद भएर जनताको सेवा गर्न मलाई रुचि छ।
जस्तो अन्तिम प्रश्न, हिजोको दिनमा तपाईँको प्रचण्ड सरकारमा हुँदा तपाईँले एनसेलको कुराहरू निकै नै सदनमा फाइलहरू उठाउनुहुन्थ्यो, यो सरकार किन तपाईँ मौन भएको छ किन खास गरी?
त्यो एनसेल त अहिले कारबाही हुँदैछ, अहिले तपाईँले थाहा पाउनुभयो नि, स्मार्ट त्यही सतीश लाल आचार्यको त स्मार्ट बेच्यो कारणले मान्छेहरू थुनामा परेको तपाईँले याद छैन कि?
स्मार्टमा त तपाईँहरूको सांसद त यहाँ हामीसँग आएर भन्नुभएको छ, दुई चारवटा मिडियालाई नै हामी चाहिँ कारवाही गर्छु, मिडिया नै थर्ड क्लास भयो, हामी मेरो समाचार
हजुर, अब कुन सांसदले के बोल्यो, एउटा कुरा के हो भने मेरो बटम लाइन के छ भने होइन, 2029 को जनवरीको नेपाल सरकारको त्यो एनसेलको सबै सम्पत्ति हुनुपर्ने हो, नभएपछि तपाईँ 29 को जनवरीपछि मसँग इन्टरभ्यू लिनुहोस्।
होइन, संसदमै बोलिएको कुरा हो।
पेट्रोलियम पदार्थको विषयमा तपाईँ जनताको हितमा बोल्ने नेता है, पेट्रोलियम पदार्थको मूल्य यति धेरै बढेको छ क्या, यो मध्यम स्तरका र गरिब जनतालाई धेरै मारमा पारेको छ।
होइन, त्यो भए पनि अहिले दिनको होइन, एउटा कुरा त्यो हाम्रो देशको उत्पादन होइन, त्यो तपाईँले इरान, इजरायल या अमेरिका र हर्मुजको जुन समस्या छ त्यस कारणले हो, त्यो हाम्रो देशको उत्पादन होइन।
किन बोल्नुहुन्न हजुरहरू?
र तपाईँले किनेर गाडी चढ्नेलाई फ्रीमा पनि दिन सकिन्छ, सब्सिडी दियो भने त गरिबको लागि के हुन्छ? मेरो गाउँको मुसहर त चढ्दैन गाडी, त्यो गाडीवालाको त तपाईँले किनिदिनु, तपाईँ किनिदिनु पऱ्यो, म दिन्छु त्यसलाई फ्रीमा।
चढाउनु पर्यो मान्नेज्यू, उहाँहरूलाई उठाउनु पर्यो।
तपाईँ गाडी किन्ने काम तपाईँ हो नेपालको सबै गरिबलाई। र त्यो गाडी किनिदिएपछि म त्यो बेला पेट्रोलको कुरा गर्छु। यो पेट्रोल डिजल आजको लागि विलासिता हो, सहरको मान्छे चढ्छ, धनी मान्छे चढ्छ, गरिब अहिले पनि काठमाडौँको पनि गरिब चढ्दैन, सबैसँग गाडी छ। त्यस कारणले अनि अहिले पनि दिनको 20 करोडभन्दा बढी घाटा छ आयल निगमको। तपाईँहरू
असन्तुष्टि भन्दाखेरि पनि हामी के गर्न खोजिरहेका छौँ भने सदनलाई जिम्मेवारी ढङ्गबाट अगाडि बढाउने प्रयत्न गरिरहेकै हो। तर के हो भन्नुहुन्छ भने सदनको अथवा यो संसदीय व्यवस्थाको अभ्यासको यसको जीवन्त हुने कुरा चाहिँ प्रश्न र उत्तरसँग अन्तर्निहित हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि प्रश्न गर्ने हामी सधैँ तपाईँको विरोधको लागि विरोध मात्रै गरिरहेका छैनौँ, कतिपय सरकारको राम्रो पक्षमा सपोर्ट पनि गरिरहेका छौँ। तर के हो भन्दाखेरि यो लोकतन्त्र अथवा यो संसदीय अभ्यासलाई जीवन्त बनाउनको लागि, यसलाई फ्युचरसम्म एउटा तपाईँको यो सम्झन योग्य तपाईँको बनाउनको लागि पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि अकाउन्टेबिलिटीको कुरा महत्त्वपूर्ण छ, जवाफदेहिताको कुरा महत्त्वपूर्ण छ। हामीले उठाएका जवाफ अथवा सार्वभौम तपाईँको संसदहरूले, प्रतिनिधि सभाका सदस्यहरूले उठाउनु भएको जवाफ चाहिँ सम्बन्धित मान्छेले दिनुपर्छ, सम्बन्धित तपाईँको व्यक्तिले दिनुपर्छ भन्ने कुरा हो।
खास गरेर संसदमा प्रधानमन्त्री उपस्थित हुनु भएन भन्ने कुरालाई लिएर तपाईँहरूले इङ्गित गर्दै गर्दा उहाँ कार्यपालिका प्रमुख आफ्नो काममा व्यस्त हुनुहुन्छ, व्यवस्थापिका त सम्बन्धित मन्त्री आएर जवाफ दिइरहनु भएको छ, प्रधानमन्त्री नै किन चाहियो, किन लम्बेतान भाषण भन्ने कुरा छ सत्तापक्ष।
होइन, त्यसमा नो डाउट। हामीले भनिरहेको कुरो चाहिँ संविधानको धारा 76 को 10 अन्तर्गत प्रधानमन्त्री लगायत नेपाल सरकारका प्रतिनिधिहरू जवाफदेही हुनुपर्छ भन्ने कुरो हो। तर अर्को सँगैमा नियमावलीको हामीले जुन नियम 38 को 3 र 4 उपनियमलाई उहाँले व्याख्या गरे अनुसार त्यो मलाई लाग्छ त्यो नियमावली बन्दै गर्दाखेरि त्यो बेलाको तपाईँको बनाउनु हुने प्रतिनिधि सभाको सदस्यहरूको कन्सेप्चुअल फ्रेमवर्क चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीज्यू कुनै तपाईँको विदेश भ्रमण हुनुहुन्छ अथवा राज्यको तपाईँको कुनै पनि महत्त्वपूर्ण एउटा तपाईँको काममा आउनुहुन्छ होइन, अथवा उहाँको स्वास्थ्यमा एउटा गम्भीर खालको समस्या छ भने त्यस्तो बेलामा चाहिँ तपाईँको उहाँले आफ्नो अरू कोही मन्त्रीज्यूहरूलाई जिम्मेवारी सुम्पेर पठाउने हो। तर यहाँ त के देखेको छ भन्दाखेरि उहाँ कुनै विदेश भ्रमण हुनुहुन्न, उहाँ कुनै तपाईँको अर्को स्वास्थ्यमा गम्भीर समस्या पनि होइन, त्यो पनि आजको अहिले तपाईँको स्थगित भएको कुरा पनि के भन्दाखेरि त्यसमा त गर्नुभयो, आज फेरि के गर्नुभएको छ, यो
विनियोजन
विनियोजन विधेयकको तपाईँको प्राथमिकता सिद्धान्तमाथि तपाईँको प्रस्तुत गर्नुभयो अर्थमन्त्रीज्यूले। आज फेरि यो छलफलको बेलामा भाग लिन स्वयं आफै अर्थमन्त्री आउनु भएको छैन। हामीले कसलाई सुनाउनु? हिजो सामान्य प्रधानमन्त्रीज्यू आउनु भएन, आज अर्थमन्त्रीज्यू आफै आउनु भएको छैन, भोलि सम्माननीय सभामुखज्यू आफै आउनु भएन भने सदन कसरी चल्छ? त्यसले गर्दाखेरि एउटा यसलाई चाहिँ भनेको कुरो चाहिँ के भन्दाखेरि यो हामी आफैले तपाईँको बनाउने कुरो हो। सत्ता पक्ष र विपक्ष भन्दाखेरि सदनको गरिमा बनाउने कुरा चाहिँ हामी प्रतिनिधि सभाका सदस्यहरू नै हो। हामी आफू जिम्मेवार बन्नुपर्छ। अझ धेरै जिम्मेवारीमा बस्नुभएका तपाईँका सरकारका मान्छेहरू अझ धेरै जिम्मेवार हुनुपर्छ। यो दुईवटा तपाईँको व्यवस्थापिका र तपाईँको कार्यपालिका बिचको अन्तर समन्वय, अन्तर कुराहरूलाई अगाडि बढाउन सकेन भने लोकतन्त्रलाई जीवन्त बनाउन सकिँदैन। यो व्यवस्थाको कुरा पनि हो।
यो अङ्कगणितले पनि तपाईँहरूलाई प्रभाव पारे हो। अब सत्ता पक्षसँग असाधारण बहुमत छ, उहाँहरू दुई तिहाई नजिक हुनुहुन्छ, तपाईँहरूका कुरा सुने पनि नसुने पनि त के भयो र, नीति हामी पारित गरिहाल्छौँ, नीति तथा कार्यक्रम पनि त्यसै गरी पारित भयो, यहाँहरूले विरोध जारी राख्नुभयो।
मलाई चाहिँ यस्तो लाग्छ, लोकतन्त्रमा हेर्नुहोस् अङ्कले धेरै मलाई मान्यता राख्छ जस्तो लाग्दैन, किनभने धेरै कुरा हेर्नुहोस् न, हिजो मात्रै तपाईँको हाम्रै छिमेकी देशलाई हेर्नु भने दिल्लीमा अरविन्द केजरीवालको पार्टीलाई हेर्नु होला हिजो, अथवा हाम्रैमा हेर्नु न 64मा हेरौँ होइन, हिजो ल्याएका अङ्कहरू आज कहाँ आइपुगेका छन्। त्यसले गर्दाखेरि समय सँगसँगै तपाईँको अङ्कहरू बदलिन सक्छ। तर के हो भन्दाखेरि प्रतिपक्षमा हुने अथवा कुनै मान्यको संसद जस्तो गरिमा ठाउँमा त्यो चाहिँ भोइस हो। कुनै बेला सत्य एक्लो एक्लो पनि हुनसक्छ, त्यो सत्य एक्लै हुँदा पनि त्यो सत्य हो। त्यसले गर्दाखेरि भोइसको कुरा हो, आवाजको कुरा हो, इस्युको कुरा हो, म्यान्डेटको कुरा हो, जनताको पक्षको कुरा हो। जनमत प्रदान गरेर आइसकेपछि, जनप्रतिनिधि भइसके पछाडि त्यो जनताको तपाईँको पक्षको कुरा पनि हो। हामी रोस्ट्रमको अगाडि बसेर बोल्दै गर्दाखेरि तमाम त्यहाँ भएका सबै मान्यहरूलाई तपाईँ करिबन नेपालका सबै 3 करोड, करिबन 3 करोड जनसङ्ख्या जनताहरूको नागरिकको तपाईँको हामी त्यहाँनिर अनुहार देख्छौँ। त्यसले गर्दाखेरि त्यो आवाज हो।
यो बिचमा विपक्षी दलहरूलाई चाहिँ खास गरेर तपाईँहरूले सर्वोच्चमा पनि राजनीति छिराउनु भयो भनेर आरोप लाग्न लाग्यो, सत्तापक्षका केही सांसदहरूले इङ्गित गर्नुभयो, आज सर्वोच्चमा लालटिन बालेर दिउँसै न्याय खोजिँदैछ। यो संसदमा गर्नुपर्ने राजनीतिलाई तपाईँहरूले फेरि सर्वोच्चतिर किन बसाउनु भयो? यहाँ बार आन्दोलन छ, अब दलका आफ्ना आफ्ना भातृ सङ्गठनहरू छन् अहिले पनि नेपाल बारमा, तपाईँहरूले भलै हामीले गरे होइन भन्दा पनि त्यहाँ दलका संलग्नता त देखि नै हाल्छ, सर्वोच्चमा लालटिन बाल्नुपर्ने अवस्था किन आयो?
एउटा कुरा चाहिँ म हजुरलाई के प्रश्न पारौँ भन्दाखेरि विचार र विवेक अथवा राजनीतिक चेत बिनाका तपाईँको व्यक्ति शून्य हुन्छ, जो कोहीसँग पनि हुन्छ।
इभन तपाईँहरूलाई एउटा तपाईँहरू फ्रिडम जर्नलिजममा हुनुहुन्छ, कुनै कुनै उको कुनै बातको अथवा कुनै पोलिटिकल पार्टी बिचमा तपाईँ हुनुहुन्न, तर पनि के भन्दाखेरि तपाईँको चेतना, तपाईँको मस्तिष्कले कुनै न कुनै तपाईँको एउटा कन्सेप्चुअल तपाईँको ऊ त तपाईँहरूसँग पनि छ, त्यहाँ पनि तपाईँको त्यो नभएको त होइन, त्यो छ। तर के हो भनेर भन्नुहुन्छ भने ती विषयमा चाहिँ सर्वोच्चको विषयमा चाहिँ के भन्दाखेरि हामीले यहाँ सदनमा गरेको कुरो चाहिँ धारा 105 को विषयको कुरो हो, जुन विषयमा तपाईँको त्यहाँनिर गर्नु नहुने ती कुराहरू गर्नु नहुने छ। त्यसले गर्दा स्वतन्त्र न्यायपालिकामा स्वतन्त्र न्यायपालिकाले गरेको कुराहरूमा त्यो छ। तर सरकारले अहिले गरेको कुरो चाहिँ के भन्दाखेरि हामीलाई को व्यक्ति तपाईँको उहाँहरूले गरे भन्ने कुरो होइन, तर पद्धतिको कुरा हुनसक्छ, न्यायिक सङ्गत ढङ्गको कुरा हुनसक्छ। अहिले अध्यादेश मार्फत तपाईँहरूले उहाँ ल्याउँदै हुन्छ, उहाँसँग यत्रो अजङ्गको तपाईँको बहुमत छ, प्रतिनिधि सभामा छलफल गरेर ल्याउनु भएको भए अझ बेटर हुन्थ्यो। तर अध्यादेश मार्फत हिजो तपाईँको सबै पुरानोले खराब गर्यो, यसरी नै गर्यो भन्दा भन्दै फेरि उहाँहरू पनि त्यही शैलीमा तपाईँको लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामी पद्धति ठिक भएन, थिति भएन, विधिको शासन अनुरूप भएन भनेर हामीले कुरा उठाइरहेको, त्यसमा केही छैन। ल, thank you very much, thank you very much.
हस्, धन्यवाद यहाँलाई। तपाईँहरू लगातार आफ्नो कुरा उठाइरहनु भएको छ, सरकारले रेस्पोन्स गरिरहेको छैन। यो गतिरोधको अन्त्य कसरी हुन्छ? तपाईँहरू विरोधका लागि विरोध गरिरहने कि सरकारलाई जवाफदेही पनि बनाउने? सरकारलाई जवाफदेही बनाउन सक्नु भएन यहाँहरूले।
यस्तो छ, अब विरोधको लागि विरोधै मात्रै भन्ने हिजो त्यहाँ बोलाएको थिएँ, नसम्झिनु होला कसैले पनि, कति कुरा राम्रै छन् भनेर भनेको थिएँ क्या, होइन?
हो,
त्यसै कारणले गर्दाखेरि यो विरोधको लागि विरोधभन्दा पनि विरोधै गर्न परे जस्तो हुन्थ्यो क्या हामीलाई, त्यस्तो त्यो अवस्थामा छौँ।
संसद बहिष्कार गर्नुभयो नि होइन आज यार?
अब त्यहाँ चाहिँ बोल्नु नपरेको भए नराम्रो कुरा क्या, राम्रै कुरा मात्रै सत्ता पक्षले पनि राम्रै गरिदिने, हामीले पनि राम्रै सहयोग गरिदिने हुने अवस्था सिर्जना भइदिए हुन्थ्यो नि त, सुनमा सुगन्ध हुन्थ्यो हेर्नुहोस्। तर के गर्ने, यो संसारकै सांसदीय अभ्यासहरू यसो फर्केर हेर्छु, आँखी झ्यालबाट यसो चियाउँछु, तर संसारमै के रहेछ भन्दाखेरि थोरै बहुत तपाईँ घोचपेच चाहिँ त्योभित्र हुँदैन रहेछ। फेरि त्यो भइसके पछाडि परिणाम चाहिँ के आउँदो रहेछ भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष इमान्दारी भएको खण्डमा चाहिँ फेरि परिणाम राम्रै आउँदो रहेछ हेर्नुहोस्। त्यसै कारणले गर्दा यो संसारभरिको अभ्यास हेर्दा पनि अलिअलि भएको अवस्था चाहिँ देखिन्छ। तर अब विरोधको लागि विरोधै मात्रै हामीले गर्नु खोजेको चाहिँ होइन, चाहिँ नीति र विधि बसाल्नुपर्छ भन्ने कुरा हो हाम्रो। तपाईँलाई थोरै नेपालको इतिहासतिर फर्काएर सम्झाउन स्मरण गराउन चाहन्छु। सायद 2007 सालबाट सुत्रिँदै आएको थियो भने 45 त्यस पछाडि सुत्रिएन, 45-46 सालमा सुत्रिया हुन्थ्यो भने 10 वर्ष जनविद्रोह र 62-63 पछाडि लोकतान्त्रिक सङ्घीयता गणतन्त्र हामीले चाहिँ प्राप्त गरिसके पछाडि 62-63बाट चाहिँ सुत्रेर चाहिँ आएको हुन्थ्यो नि। ल त्यति बेला पनि सुत्रेन, 72को चाहिँ संविधान जारी भइसके पछाडि सुत्रिया हुन्थ्यो भने माथिबाटै नीति तिथि विधि बस्दै आएर तल हामीले पालना गर्ने चाहिँ वातावरण सही हुन्थ्यो भने नि सायद आज यो देशबाट लाखौँ युवाहरू बाहिरिनु पर्दैन थियो होला, देश घाटामा अगाडि बढ्नु पर्दैन थियो होला, वैदेशिक ऋणले देशलाई थिच्नु पर्दैन थियो होला, होइन र? हाम्रो सीमाहरू चाहिँ तपाईँको चाहिँ देशको स्वाधीनता, देशको चाहिँ परिस्थिति कमजोर भएर हाम्रो सीमाहरूको चाहिँ पिलरहरू मिचिनु पर्दैन थियो होला नि। त्यसै कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब सीमाको विषय उठाउँदै गर्दाखेरि मिचियो भने यहाँले प्रश्न उठाउनु होला। मैले चाहिँ सन्दर्भ कालोपानी, लिपुलेख, लिपियाधुरा लगायत देशको विभिन्न सीमाको कुराहरू गरिरहेको छु। त्यसै कारणले गर्दाखेरि हामीले उठाएको मात्र विषयवस्तु शरण संस्कृति पार्टी नै चाहिँ उठाएर ठुलो बन्नुपर्छ, देश बनाउनुपर्छ, अर्कोचोटि हामीले मात्रै देश बनाउनुपर्छ हामीले भने कहाँ भनेका छौँ र? हाम्रो श्रद्धेय अध्यक्षले के भन्नुहुन्छ एकचोटि सुन्नुहोस् त, हेर्नुहोस् त, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न।
देश बनाउनेहरूलाई बनाउन दिनु भएन के तपाईँहरूले?
अध्यक्षज्यूले हर्क साम्पाङले के भन्नुभएको छ, त्यो हर्क साम्पाङ कसैको पूर्वको एउटा केटोले, एउटा छोरा मान्छेले, एउटा कसैले पुरुषले बोल्यो भने तपाईँले नसुन्नुहोस्। उहाँले भनेको एउटै वाक्य मात्रै तपाईँ कानमा लिएर सुन्नुहोस् त, अनुहार हेर्नु मन लाग्दैन भने कानमा सुन्दा अनुहार हेर्नुपर्छ पर्दैन नि त। यसो सुन्नुहोस् त, ऐना हेर्दा जो देखिन्छ देशमा हुने उयो। तपाईँ आज त्यो ऐना किन हेर्नुपर्छ, क्यामेरामा गएर हेर्नुहोस् तपाईँ आफै देखिनुहुन्छ, देशमा तपाईँ हो। त्यसै कारणले गर्दाखेरि हामीले मात्रै देश बनाउनुपर्छ भने आउँ त मान्यज्यू होइन नि त, सबै मिलेर भनेको सबै जाति, सबै पार्टी, सबै तपाईँको चाहिँ हिमाल पहाड तराईको सबै मिलेर बनाऊ भनेको, सबै पार्टी मिलेर बनाऊ भनेको। त्यसै कारणले गर्दाखेरि आज जो संसदमा सरकार हुन्छ फेरि पनि शब्द सापटीले अथवा दोहोऱ्याएँ, हामी तपाईँको सरकार सफल होस् भन्ने चाहन्छौँ। त्यसैले यो सरकार मात्रै फेरि चाहिँ भोलिसम्म बसिरहेको त होइन नि। अब चाहिँ हिजो चाहिँ 74मा कसैको थिए, 79मा कसैको थिए, अब अहिले चाहिँ 74 84 भनिन्थ्यो, नपुगेर चाहिँ 82मा कसैको भए, अब फेरि तपाईँको 5 वर्ष कुनै आउला। अनि हामीले त्यो विधि र तिथि बसाल्यौँ भने भोलि गएर त्यसले कार्यान्वयन गर्ने हो, नजिर बसेर भोलि त्यो काम हुने हो क्या। त्यसै कारणले गर्दा अहिले हामी विधि निर्माण गर्ने पक्षमा छौँ। त्यसै कारणले गर्दाखेरि विरोधको लागि विरोध नसम्झिनु होला।
अब तपाईँहरू विधि निर्माण भन्नुहुन्छ, संसदको राजनीति छोडेर अदालततिर पसिरहेको छ। तपाईँ र म कुरा गर्दै गर्दा संसदमा लालटिन बालेर न्याय खोज्दै हुनुहुन्छ वरिष्ठ अधिवक्ताहरू। अब यो चाहिँ कहाँ आयो त विधि, कहाँ आयो थिति?
अब त्यो चाहिँ उहाँले नै प्रश्न गर्नुभयो, उहाँले नै जान्नुहुन्छ, म उहाँको चाहिँ एन्सर दिन्न होइन। किन भन्दाखेरि सम्बन्धित व्यक्ति, सम्बन्धित विचार, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो योग्यता र आफ्नो क्षमता हुन्छ क्या। त्यसै कारणले उहाँले सोध्नुपर्छ।
सत्ता पक्षले पनि विपक्षलाई पनि ठिक भन्नु पर्यो र जुन कुरा गलत हो त्यसलाई सत्ता पक्षले पनि गलत हो, विपक्षले पनि गलत हो भन्ने कुरा चाहिँ हामीले ती अभ्यास चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। जस्तो होइन, अब यो तपाईँको यो संसदीय अभ्यासमा अब विरोध गर्नको लागि चाहिँ त्यो पनि प्रावधान दिएको छ र उहाँहरूको यो सामान्य विरोध हो र जुन विधेयकमाथिको जुन एउटा प्राथमिकताको सिद्धान्त र प्राथमिकतामा जुन छलफल भइरहेको छ, हिजो पनि छलफल भयो, धेरै मान्यज्यूहरू सहभागी हुनुभयो, धेरै राम्रा राम्रा सुझावहरू आएका छन्, धेरै राम्रा छलफलहरू भएका छन् र अहिले संसदीय अभ्यास चाहिँ एकदम उत्कृष्ट रूपमा अगाडि बढिरहेको छ। एकदमै सत्तापक्ष लगायत विपक्षी दलका सांसदज्यूहरूले पनि एकदमै राम्रा कुराहरू प्रष्ट रूपमा राखिरहनु भएको छ, सबैले समय पाइरहनु भएको छ। हामी लामो समयसम्म बसेर भए पनि छलफलमा भाग लिइरहेका छौँ, छलफल गरिरहेका छौँ। यसले एउटा चाहिँ हाम्रो जुन अब बजेट तथा कार्यक्रम जुन आइरहेको छ त्यसको लागि एकदमै सहयोग हुँदैछ र एउटा राम्रो चाहिँ हाम्रो नीति तथा कार्यक्रम आएको छ र हामीले चाहिँ हिजो यो विधेयकमाथि पनि छलफल गऱ्यौँ। अब यसले चाहिँ एउटा राम्रो बजेट तथा कार्यक्रम चाहिँ बन्ने एउटा बाटो चाहिँ खुला गरेको छ। अनि यस्तो संसदीय अभ्यासमा हैन, सरकार चाहिँ सत्ता पक्षको, संसद चाहिँ प्रतिपक्षको भनिन्छ हैन। त्यही भएर अब एउटा प्रतिपक्षको चाहिँ एउटा चाहिँ धर्म पनि विरोध गर्नु नै हुन्छ र कति चाहिँ अब आफ्नो प्रेजेन्स देखाउनको लागि पनि विरोध गर्नुपर्ने चाहिँ एउटा विपक्षीहरूले चाहिँ हाम्रो दायित्व हो, कर्तव्य हो भने जस्तो हाम्रो जुन संसदीय अभ्यासमा सिकाइ छ त्यसलाई पनि परिवर्तन गर्नुपर्छ। किनभने ठिकलाई सत्ता पक्षले पनि विपक्षलाई पनि ठिक भन्नु पर्यो र जुन कुरा गलत हो त्यसलाई सत्ता पक्षले पनि गलत हो, विपक्षले पनि गलत हो भन्ने कुरा चाहिँ हामीले ती अभ्यास चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। जस्तो अब कति कुरा जस्तो नीति तथा कार्यक्रम ल्याउँछौँ, त्यसपछि हामीले चाहिँ बजेट तथा कार्यक्रम ल्याउँछौँ, त्यसमा पनि भोलिको दिनमा विपक्षी दलहरूले पनि चाहिँ राम्रो कुराहरू उठाउनु भयो भनेदेखि त्यसलाई पनि हामीले सुन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भनिराखेको छौँ। त्यो पनि वातावरण चाहिँ हामी बनाउँदैछौँ। किनभने सत्ता पक्ष होस् विपक्षी होस्, अब यो त अहिलेको तपाईँको चाहिँ यो हाम्रो मुख्य उद्देश्य भनेको त देशै बनाउने हो, सुशासन कायम गर्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, देशलाई उन्नत बनाउने हो, आर्थिक विकास गर्ने हो, देशमै रोजगारी सिर्जना गर्ने हो। त्यो दायित्व त विपक्षी दलको नेताहरूको पनि त्यही दायित्व हो र सत्ता पक्षको पनि त्यही दायित्व हो। र हिजो चुनावमा हामी गइरहँदाखेरि जो विपक्षी दलको सांसदहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तिमीहरू चाहिँ विपक्षी हुन्छौ भनेर भोट दिनुभएको होइन नि। तपाईँहरूले पनि सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, देश विकास गर्नु पर्यो, आर्थिक विकास हुनु पर्यो, हाम्रो चाहिँ केटाकेटी चाहिँ देशमै रोजगारी पाउने चाहिँ अवस्था सिर्जना गर्नुहोस् भनेर आजको सत्तापक्षीय संसदलाई पनि र विपक्षीय संसदलाई पनि त्यही कुरा गरेर न मत पाएर हामी आज संसदमा छौँ भनेपछि हामी सबैको चाहिँ अभिभारा त एउटै हो भनेपछि त्यो कुरा हामीले बुझ्नुपर्छ। र विरोध भन्दाखेरि पनि विपक्षी दलहरूले पनि राम्रो सुझावहरू सल्लाहहरू दिइरहनु भएको छ र त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा चाहिँ लिइरहेको छु। जनताको देशको माग अपार छ, एकदमै धेरै छ, तर स्रोत चाहिँ हाम्रो चाहिँ एकदमै कम छ। जस्तै तपाईँले अहिले हेर्नुहुन्छ भनेदेखि हाम्रो आगामी वर्षको लागि पनि पूर्वाधार विकासको लागि 4 खर्बभन्दा बढी विनियोजन हुँदैन जस्तो लाग्छ, त्यो पनि म्याक्सिमम हो। त्यो 4 खर्ब अधिकतम हुँदा पनि हाम्रो चाहिँ माग, जनताको देशको माग त पुरा हुँदैन। त्यही भएर निजी क्षेत्रको लगानीलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। यो डायस्पोराको चाहिँ पुँजीलाई पनि हामीले प्रयोग गर्ने भनेका छौँ। पूर्वाधार बन्डको कुरा गरेको छौँ। भनेपछि हामी नयाँ नयाँ टुल्सहरू चाहिँ अहिले त्यो विकास गरेर प्रयोग गरेर चाहिँ हामीले देश निर्माण गर्छौँ भनेको छौँ। यो नै एउटा नयाँ कुरा हो।
र त्यसपछि हामीले अब भोलि जनतालाई खुसी पार्नको लागि पहिला पहिलाको सरकारहरूले चाहिँ नयाँ नयाँ परियोजनाहरू लिएर आउने, नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने अनि बजेट नहुने, त्यसलाई चाहिँ लागू नहुने जुन परम्परा थियो त्यो तोडिन्छ। यसपालि के भनिएको छ भन्दाखेरि भएका अड्केर बसेका, स्रोत नपुगेका तर अहिले चाहिँ केही काम भएका परियोजनाहरू तिनलाई चाहिँ प्राथमिकतामा राख्ने, त्यसलाई चाहिँ बजेटमा प्राथमिकतामा राख्ने र ती अपुरा परियोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने चाहिँ हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यस्तै उद्योग, रोजगारी, सुशासन, डिजिटलाइजेसन यसमा चाहिँ हामीले प्रमुख रूपमा चाहिँ लगानी गर्छौँ र मुख्यतः यसपालिको बजेट तथा कार्यक्रममा चाहिँ हामीले निजी क्षेत्रको लगानी, हैन, हाम्रो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीको चाहिँ जुन डायस्पोराको पुँजी छ त्यसलाई कसरी प्रयोग गर्ने, निजी क्षेत्रको पब्लिक प्राइभेट पार्टनरसिप PPPमा कसरी लगानी गर्ने, देशमा रोजगारी सिर्जना गर्नको लागि उद्योगको लागि कसरी चाहिँ देशमा भएका र विदेशमा भएकाको पनि लगानी लिएर आउने, हैन, त्यो हाम्रो प्रायोरिटीमा पर्छ। र एउटा तपाईँले देखिरहनु भएको छ जुन अहिले हाम्रो पूर्वाधार निर्माणमा जुन एउटा समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नको लागि सरकारले फास्ट ट्र्याकमा चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक खरिद ऐन त सुधार गरेको त तपाईँहरूले देखिरहनु भएको छ। भनेपछि हामी एकदम स्पिडले जनताको माग अनुसारले राष्ट्रको विकास गर्नको लागि एकदम फास्ट स्पिडमा काम गरिरहेको छौँ। अब यस्तो छ, हामी परम्परागत रूपमा सोच्ने हो भने हाम्रो देश कहिले पनि उन्नत हुँदैन, सुधार हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा क्याबिनेट छ, उहाँहरूलाई त काम गर्न दिनु पर्यो नि। उहाँहरूको त समय जति सक्दो हामीले कम खर्च हुने वातावरण बनाइदिनु पर्यो। अब संसदमा उत्तर दिन त हामी पनि छौँ, सम्बन्धित मन्त्रीज्यूहरू पनि आउनुहुन्छ। पहिले पहिले के हुन्थ्यो, प्रधानमन्त्रीज्यूहरू आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, 3 घन्टा भाषण गर्नुहुन्थ्यो, 4 घन्टा भाषण गर्नुहुन्थ्यो। उहाँहरूले आफ्नो कर्तव्य चाहिँ बिर्सिनुहुन्थ्यो। जुन चाहिँ एउटा कार्यकारी भूमिकामा रहेको क्याबिनेटको चाहिँ नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले 3 घन्टा 4 घन्टा संसदमा भाषण गर्ने, बाहिर गएर अनेक फोरममा भाषण गर्ने, त्यसले गर्दाखेरि डेलिभरी हुन नसकेको त हाम्रो त प्रश्न छ नि त। भनेपछि त अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ त्यो त राम्रो हो भनेर त तपाईँ हामीले चाहिँ बुझ्यौँ नि त, बुझ्नु पर्यो नि त। यही कुरा हामीले चाहिँ जनता सामु लाने हो क्या। प्रधानमन्त्रीज्यूलाई मन्त्रीहरू जो कार्यकारी भूमिकामा हुनुहुन्छ उहाँलाई धेरै इन्गेज गर्ने होइन क्या। जम्मा 15 जना नै हुनुहुन्छ क्याबिनेटमा, त्यो बाहेक त हामी यत्रो चाहिँ 275मा बाँकी एक चाहिँ तपाईँको 260 जना त हामी संसदमा छौँ त। संसदीय भूमिकामा त हामी चाहिँ एकदमै उत्कृष्ट हुनु पर्यो, हामी बढी इन्गेज हुनु पर्यो र उहाँहरूलाई कार्यकारी भूमिका दिनु पर्यो। कुन प्रोजेक्ट बनेन, रोजगारी सिर्जना भयो कि भएन, कहाँ समस्या छ, त्यो समाधान चाहिँ गर्न सकेन अहिलेको क्याबिनेटले। त्यो नेतृत्वमा चाहिँ नेतृत्वदायी भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भूमिका खेल्न सक्नु भएन भने हामीले प्रश्न उठाउने हो। तर संसदमा आएर किन 3 घन्टा बोल्नु भएन, फलाना ठाउँमा गएर किन भाषण गर्नु भएन भन्ने क्वेसन चाहिँ यो चाहिँ ठिक क्वेसन होइन। उहाँलाई जति सक्दो काम गर्न दिने हो क्या, किनभने उहाँ त कार्यकारी भूमिकामा हो, त्यही भएर उहाँलाई इन्गेज गर्नु हुँदैन। र परम्परागत हाम्रो जुन सोच छ, प्रधानमन्त्रीज्यू आउनुपर्छ, 5 घन्टा संसदमा बस्नुपर्छ, 3 घन्टा भाषण दिनुपर्छ, अब यो परिभाषाबाट हामी अलग हुनुपर्छ। हामी अलग तरिकाले देशमा चाहिँ हामी सरकार चलाउँछौँ र देशलाई चाहिँ एउटा आर्थिक विकास गरेर चाहिँ त्यो देखाउने त्यो चाहिँ कर्तव्य हो। त्यो पुरा गर्छौँ कि गर्दैनौँ त्यसमा चाहिँ प्रश्न उठाउने चाहिँ जिम्मेवारी तपाईँ पत्रकार साथीहरूको हो।
न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ, हुनु हुँदैन भन्ने नै हो हाम्रो मान्यता नि। तर यो जुन अवस्था अहिले सिर्जना भइरहेछ, यो अवस्था लामो भयो भने चाहिँ न्यायालय अझ धाराशायी हुन सक्ने हुन्छ, जुन देशकै लागि नै राम्रो होइन, हरेक नागरिकको लागि राम्रो होइन।
अहिले विपक्षीहरूको भनाइलाई सापट लिएर भन्ने हो भने चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्नकै लागि तपाईँहरूले म्याराथन शैलीमा बैठक गर्नुभयो, उजुरी उप सांसदहरूलाई अध्ययन गर्न समय पनि दिनु भएन। यो हतारमा प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि चाहिँ तपाईँहरू किन हतारिनु भयो? बहुमत यहाँहरूकै छ।
अब यो हतारिएको भन्दा पनि के छ भने हामीले पहिलाको सेड्युल अनुसार नै सुरुमा हामीले उजुरी सङ्कलन गर्ने दिन हिजोसम्मलाई नै राखेका थियौँ। आजको नियमित बैठक भनेर हामीले पहिला नै सहमति गरिसकेका थियौँ। आजको नियमित बैठकबाट भोलिसम्म गर्ने भने त्यो भोलिको काम आज लिएर आएको मात्रै हो। त्यस कारणले हतारिएको त्यति धेरै होइन। त हामीलाई उजुरी पनि जति धेरै आउने भने त्यो लेभलको उजुरी पनि थिएन। अनि उजुरीको अब वेटेजको कुरा गर्ने हो भने कतिपय उजुरीहरू त स्क्रिनिङ गर्न मिल्ने खालको पनि थियो।
होइन, स्क्रिन गर्न मिल्ने पनि थियो। तर हामी सबैलाई इन्टरटेन पनि गरिरहेको छौँ, सबैलाई पनि welcome पनि गऱ्यौँ, सबैलाई बोलायौँ। आउने जतिलाई हामी भ्याउने टाइम हिसाब गर्दाखेरिमा हामीसँग टाइम क्यालकुलेसन गर्दा भ्याउने नै भन्ने रह्यो। त्यस कारणले यसलाई आज नै सकौँ भन्ने भयो। अब न्यायालयमा लामो
उजुरीहरू चाहिँ कति आएका थिए, कस्ता खालका प्रकृतिका थिए?
हामीलाई 18वटा जति कति उजुरी आयो टोटल। त्यसमा हेर्दाखेरिमा उजुरी एउटा चाहिँ अलिकति क्याटेगोराइज गर्दाखेरिमा एउटा क्याप उहाँको क्षमतासँग सम्बन्धित छ, एउटा चाहिँ न्यायालयमा भ्रष्टाचार हुने कुरासँग सम्बन्धित छ, अर्को चाहिँ उहाँले फैसला गरेका उजुरीहरू के अरे मुद्दाहरू जति छ त्यो मुद्दाहरूको विषयमा थियो, जो चाहिँ अलिकति उहाँको पक्षमा फैसला भएको थिएन, नहुनेहरूले चाहिँ त्यसमा चित्त नबुझाएको विषयहरूमा थियो विशेष गरिकन तिनवटा।
अब हामी नयाँ न्यायाधीश प्रधान न्यायाधीशलाई स्वागत गर्ने तयारी छौँ, निश्चित प्रक्रिया पुरा गरेर उहाँ प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। तर सर्वोच्चको वातावरण चाहिँ हेर्नुहोस् त, काम प्रधान न्यायाधीशले गर्नुभएको आदेश पालना नभएर कर्मचारीहरूको भागाभाग भयो, बार लालटिन बोकेर न्याय खोज्दैछ। यो राजनीति चाहिँ किन घुसाउनु भयो यहाँहरूले?
यसमा दुईवटा कुरा हामीले घुसाएको छैन, यसमा दुईवटा पार्टमा हेर्नु पर्यो। एउटा सुनाइ समिति काम अलग्गै हो, त्यहाँको काम अलग्गै हो। त्यस कारणले त्यहाँकोसँग सुनाइ समितिसँग खास सरोकार त्यति राख्दैन। तर अब हाम्रो विषय चाहिँ के मात्रै हो भन्दाखेरिमा न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ, हुनु हुँदैन भन्ने नै हो हाम्रो मान्यता नि। तर यो जुन अवस्था अहिले सिर्जना भइरहेछ, यो अवस्था लामो भयो भने चाहिँ न्यायालय अझ धाराशायी हुन सक्ने हुन्छ, जुन देशकै लागि नै राम्रो होइन, हरेक नागरिकको लागि राम्रो होइन।
अहिले सर्वोच्चमा लालटिन बालेर
त्यस कारणले गर्दाखेरि हामीले अलिकति त्यसैले नै हामी पनि अलिकति संवेदनशील हुनुपर्ने विषय चाहिँ त्यो हो। यो अवस्था नबिग्रियोस् भन्ने हो हाम्रो कुरो। जहाँसम्म तपाईँले सिफारिस भइहाल्छ भन्ने कुरा छ, सुनवाई त अझ बाँकी नै छ। सुनवाईको त बिचमा हामी उजुरीकर्ताको मात्रै कुरा सुन्यौँ, अब उहाँहरूसँग कुरा त गर्नै बाँकी छ उहाँसँग। अब यो सुनवाई पछाडि अब रेकमेन्ड हुन पनि सक्छ, रिजेक्ट हुन पनि सक्छ, दुइटै कुरा भयो।
रिजेक्ट हुने सम्भावना त त्यस्तो नहोला, सरकारले सिफारिस गरेको छ, तपाईँहरूको बहुमत।
अब दुइटै भएको हुनाले अब दुइटै कुरा नै छँदैछ, त्यस्तो होइन, किनभने यसले इन्डिपेन्डेन्ट नै काम गर्ने हो। त्यस कारणले यो नहुने यही नै हुने भन्ने प्रिएज्युम गर्नु पनि ठिक नहोला।
अब अदालतभित्रको राजनीति चाहिँ सदाका लागि बन्द गर्न सकिन्छ, त्यो सम्भावना चाहिँ कति हुन्छ? मैले अन्तिम प्रश्न राखेँ,
सक्नुपर्छ। अदालतभित्र नै राजनीति भयो भने जनताले न्याय कहाँबाट पाउने? जनताले न्याय पाउनको लागि, समयमै न्याय पाउनको लागि, उचित न्याय पाउनको लागि त राजनीति हुनै हुँदैन, गुट पनि हुनु हुँदैन, उपगुट पनि हुनु हुँदैन।
सामान्य प्रधानमन्त्रीको पनि सुनिराख्नुभयो होला। यसपालि चाहिँ धेरै कुरो नगरौँ, भकारीको प्वाल चाहिँ टाल्ने काम गरौँ कि।
काम गरौँ,
यसपालि चाहिँ भकारीको प्वाल टाल्ने काम गरौँ, भकारीमा चाहिँ ढुकुटीमा चाहिँ पैसा भरौँ। बजेट विनियोजनमा चाहिँ अब हामीलाई चाहिँ खड्केको चाहिँ बजेट हामीले चाहिँ चाहिन्छ चाहिँ भन्छौँ, अनि सरकारले पनि बजेट चाहिँ कम चाहिँ छ भन्छौँ, अनि प्रतिपक्षले प्रधानमन्त्री नै प्रश्न उत्तर दिन हाजिर हुनुपर्छ चाहिँ भन्छौँ। तर अलिकति फरक पाटोले हेर्नुभयो भने जस्तै राष्ट्र गौरवका आयोजनाहरू जुन छ, राष्ट्र गौरवको आयोजनाहरू पहिलाको सरकारी संयन्त्रको असक्षमता, राजनीतिक पदको दुरुपयोगले गर्दा चाहिँ तपाईँको वर्षेनी 235 अरब करिब करिब घाटामा जाँदो रहेछ कि। उदाहरणको लागि तपाईँ हेर्नुभयो भने भेरी बबाई डाइभर्सन बहुउद्देश्य आयोजना जुन हेर्नुभयो भने त्यो गुरु योजना जुन हुन्छ त्यो हिसाबले 2077मै सकिनु पर्ने, तर अहिलेसम्म सकेका छैन। त्यो भेरी बबाई डाइभर्सन बहुउद्देश्य प्रोजेक्ट हेर्नुभयो भने एक वर्ष प्रोजेक्ट ढिलो हुँदाखेरि 920 करोड घाटा हुने रहेछ। भनेपछि पुरानो सरकारले त्यो व्यथितिहरूले गर्दा, सरकारी संयन्त्रको असक्षमताले गर्दा तपाईँको 2 खरब 35 अरब रुपियाँ चाहिँ वार्षिक घाटा गइरहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ प्रधानमन्त्री चाहिँ त्यो व्यथिति हटाउन या जुन मन्त्रीहरू चाहिँ त्यही व्यथिति हटाउन चाहिँ काममा तल्लीन छ। वास्तवमा प्रश्न सोध्ने हो भने त पुरानो प्रधानमन्त्रीहरूलाई बोलाएर वर्षमा चाहिँ 2 खरब 35 अरब चाहिँ जुन घाटा भइरहेछ त्यो किन घाटा भइरहेछ त्यो चाहिँ प्रश्न उत्तर गर्नुपर्ने हो।
त्यो गर्ने अधिकार छ यहाँहरूलाई, कहाँ गर्नुहुन्छ त?
हो, त्यो गर्नको लागि चाहिँ कुरो आज चाहिँ उठाएको छु संसदमा र प्रश्न उत्तर खालि उसको क्वेसनको नाममा खालि चाहिँ सभामा अड्किनुभन्दा चाहिँ हामीले चाहिँ त्यो घाटा कसरी कम गर्ने, त्यो हामीले चाहिँ इकोनोमिक्स जस्तै आम्दानी जेनेरेट गर्ने उपाय के गर्ने त्यतातिर बहस भएको कसैको देखिएन। उदाहरणको लागि विराटनगर जुट मिलमा 8,000देखि 12,000 रोजगार कुनै बेला हुन्थ्यो, एउटा किसानकै इकोसिस्टम चाहिँ हुन्थ्यो। तर विराटनगर जुट मिलको 69 बिघा जमिन आज चाहिँ खोज्नुपर्ने अवस्थामा छ। त्यो जुट मिल चाहिँ एक वर्षमै तपाईँको सुरुवात हुने अवस्था हो र एक वर्षमै 8,000 रोजगार दिन सक्ने हो र त्यसले गर्दा चाहिँ डलर भित्राउन सक्ने ठाउँ हो। उहाँ चाहिँ हाम्रो संसदमा चाहिँ त्यस्ता कुराहरू, गहन कुरोहरू चाहिँ तपाईँको चाहिँ आउनु पर्ने हो। त्यसमा चाहिँ तपाईँहरूको सञ्चार माध्यमबाट पनि त्यो कुरोहरू चाहिँ हामी चाहिँ संसदमा थोरै समय पाउँछौँ, जम्मै उठाउन पाउँदैनौँ। त्यही भएर सञ्चार माध्यमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तपाईँले दुःख गरेर यहाँ जुन बस्नुभएको छ तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। सरकारले त्यही व्यथितिको लागि तपाईँको हाम्रो अर्थमन्त्रीजीको पनि सुनिराख्नु होला, हाम्रो सामान्य प्रधानमन्त्रीको पनि सुनिराख्नु भयो होला। यसपालि चाहिँ धेरै कुरो नगरौँ, भकारीको प्वाल चाहिँ टाल्ने काम गरौँ कि यसपालि चाहिँ भकारीको प्वाल टाल्ने काम गरौँ, भकारीमा चाहिँ ढुकुटीमा चाहिँ पैसा भरौँ र जुन योजनाले गर्दा वार्षिक 235 अरब जुन घाटा गइरहेछ त्यो कार्यक्रम, त्यो आयोजनाहरू 24 घन्टै काम गर्न लाएर त्यो आयोजना चाहिँ कसरी सम्पन्न हुन्छ त्यतातिर लागौँ।
काम गरौँ।
कहाँ त 235 अरब कतैबाट लोन ल्याउनु भन्दा पनि 235 अरब त यहीँ बचाउनु पनि ठुलो कुरो हो। त्यो हिसाबले यो सरकार चाहिँ एकदम चिन्तनशील भएर लागेको छ, त्यो हिसाबले एकदम लगातार काम गरिरहेको छ। त्यही भएर हरेक अध्यादेश आएछ र यो चाहिँ देशको लागि चाहिँ केही दिन चाहिँ धैर्य चाहिँ गर्नुपर्छ।
सरकारले नीति कार्यक्रम ल्याइसकेको छ र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ। अब जेठको 15 गते सरकारले बजेट ल्याउँदैछ। बजेटको पूर्व सन्ध्यामा सरकारलाई र सत्तारूढ दलकै सांसद भए तापनि सचेत गराउने हिसाबले हामीले प्रस्तुति राखेका हौँ। हामीले यसपटकको बजेट न्यायको आधारमा, समतामूलक विकासको आधारमा, समानुपातिक आधारमा वितरण हुनुपर्छ। यसभन्दा अगाडि पहुँचको आधारमा हुन्थ्यो भने यसपटक अन्त्य हुनुपर्छ भनेर सचेत गराएका हौँ। यो सँगसँगै निर्वाचन क्षेत्रका तमाम विकासका योजनाहरू सम्पन्न गर्न पर्नेछ। देशभरिका विकासका समृद्धिका चाहनाहरूलाई सम्बोधन गर्न पर्नेछ। त्यसकारण मान्य अर्थमन्त्रीज्यूले यसपटक विभेद नगर्नुहोस्, पहुँच पुग्नेलाई श्रीखण्ड, नपुग्नेलाई खरानी नहोस् भनेर सचेतना र जागरुक गराइएको हो। सत्तारूढ दलकै सांसद भए तापनि अन्यायपूर्ण वितरण भयो भने हामी विरोध गर्नेछौँ भनेर साङ्केतिक रूपमा मात्रै यो सङ्केत गरेको। निर्वाचन क्षेत्रको विकासको सन्दर्भमा म यहीँ काठमाडौँबाट नजिक काभ्रे क्षेत्र 2 को जनप्रतिनिधि हुँ। काभ्रेको विकासप्रतिका कुरा सरकारसँग जोड्न पर्नेछ। मैले भन्ने गरेको छु, सिंहदरबारका पर्खालभन्दा होचा जनताहरूका त्यो विकासप्रतिको चाहना हामीले सिंहदरबारसम्म ल्याउन पर्नेछ। सदनबाट जनताको कुरा उठाउन पर्नेछ। आज मैले शून्य समयमा पनि काभ्रेपलाञ्चोक जिल्लाका एकीकृत खानेपानी जो बनेपा, धुलीखेल र पनौती लाखौँ जनताले उपयोग गर्ने एकीकृत खानेपानी दशकौँ वर्षदेखि अन्यलमा छ। सरकारको त्यसमा ध्यान केन्द्रित गरेको हो। सडकमा समस्या छन्, आज शिक्षा क्षेत्रमा समस्याहरू छन्, विकासप्रति धेरै कुराहरू रहेको छ, त्यसप्रति केन्द्रित गरिएको हो। मलाई आशा छ कम्तीमा यसपटक एउटा विधि बन्नेछ बजेट विनियोजनको, एउटा साधारण विधि, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कको आधारमा जुन क्षेत्र पछाडि परेको छ त्यो क्षेत्रलाई बढी बजेट र जुन क्षेत्र अलि अगाडि छ त्यो क्षेत्रलाई कम बजेट, केही न केही प्राथमिकताका आधारहरू, केही न केही विधि बन्नुपर्छ भन्ने हो। अवैध खानी र क्रसरको विषयमा कुरा के हो त भन्नुहुन्छ भने खानी तथा खनिज ऐन 2042 अत्यन्तै पुरानो छ। त्यससँग सम्बन्धित नियमावलीहरू पनि परिमार्जित गर्न पर्नेछ। वातावरण ऐनहरू पनि 2076 जारी भएका छन्। यसकारण खानी खनिज ऐन सरकारले नयाँ ल्याउनुपर्छ। ऐनबाट कठिन भएका उद्योग सञ्चालकहरूका पनि हामीले कुरा गर्ने हो। तर जसले ऐन कानुनलाई नमान्ने, जति घनमिटर उत्खनन गर्न दिएको त्योभन्दा बढी गर्ने, जति क्षेत्र उनीहरूको अधिकार क्षेत्र त्योभन्दा बढी अतिक्रमित गर्ने, त्यो मात्रै नभएर खानी खनिज निकाल्ने क्रममा स्पेसली बालुवा, गिट्टी, रोडाहरू निकाल्ने क्रममा वेस्टेजहरू चाहिँ खोलामा राख्ने, जस कारण गर्दा बर्खा लाग्दै गर्दा विपदको समस्या हुने, मान्छेका जीवन तलमाथि हुने, भौतिक क्षति हुने, यसलाई मध्यनजर गर्दै यो सरकारले कम्तीमा पनि अवैध ढङ्गको खानी र क्रसर सम्बन्धी सञ्चालन गरेको छ भने यथाशीघ्र रोक्नुपर्छ, वैध हुने वातावरण खोलिदिनुपर्छ। उहाँहरूलाई पनि खोलाबाट, बस्तीबाट, जङ्गल क्षेत्रबाट यति किलोमिटर यति मिटर भनिएर जुन त्यो मापदण्डै पुरा गर्न नसकिने किसिमको मापदण्ड छ भने नयाँ ऐन ल्याएर खुलाउनुपर्छ। खानी तथा भूवर्ग विभागले पनि आफ्नो ड्युटीलाई पूर्ण ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ। आज जेएनजी पुस्तामा 70 भन्दा बढी मरिरहँदा एउटा किसिमको देशभरि सन्देश गयो। केही वर्ष अगाडि त्यति नै सङ्ख्यामा एउटा विपदमा जुन किसिमको प्राकृतिक प्रकोपबाट काभ्रेमा मृत्युवरण गर्न परेका छन्। त्यसकारण म त्यही क्षेत्रको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि अवैध धन्दालाई रोक्ने, वैध हुने वातावरण खोल्ने र कानुनी राज्य निर्माण गर्नेतर्फ मेरो जहिले पनि भूमिका रहनेछ। म त्यसतर्फ नै केन्द्रित भएर आफ्ना कुराहरू, अभियानहरू, आफ्ना गतिविधिहरू संसदीय भूमिकाबाट अगाडि बढाइरहेको छु।
यस्तो बहुमतको सरकार हुँदा हुँदै पनि यो बिचमा मध्यपूर्वको युद्धका कारण नागरिकको जीवनस्तर जसरी महँगीले गर्दाखेरि असर गरिरहेको छ, सामान्य जनताको चुलो बल्न सक्ने अवस्था छैन। संसदमा त्यो चिजहरूको प्रतिनिधित्व किन हुन सकेन? तपाईँहरूले न त सरकारले नागरिकलाई राहत दिन्छ, न संसदमा तपाईँहरू नागरिकका समस्या पुर्याउनुहुन्छ। तपाईँहरू जनप्रतिनिधि, अब एउटा राम्रो जनप्रतिनिधि चाहिँ बन्न सक्नु भएन भन्ने गुनासो आउन लाग्यो। अपेक्षा त छ नि यहाँहरूप्रति।
त्यो गुनासोलाई स्वाभाविक ढङ्गबाट लिनुपर्छ। जनताको अपेक्षा धेरै भएर नै हामी आएका हौँ। यो मुलुकको परिवर्तनको आन्दोलनहरूलाई हेर्ने हो भने यसपटकको आन्दोलन व्यवस्था परिवर्तनका निम्ति थिएन, समृद्धिका निम्ति थियो, सुशासनका निम्ति थियो, भ्रष्टाचार अन्त्यका निम्ति थियो र तत्कालीन अवस्था बन्द भएको सामाजिक सञ्जाल खोल्नका निम्ति जेएनजी पुस्ताले आन्दोलन गरिरहेको थियो। निर्वाचन भयो, सरकार गठन भयो, त्यही समयमा अन्तर्राष्ट्रिय द्वन्द्वको कारणले गर्दा, युद्धको कारणले गर्दा हाम्रो मुलुकमा पनि केही त्यसको प्रभाव परेको छ। तपाईँलाई त्यो प्रभावको रूपमा पेट्रोलियम पदार्थका मूल्यवृद्धिहरू, ग्यासका मूल्यवृद्धिहरू, सँगसँगै मलको पनि विषय उठेको छ। किनकि अब किसानलाई मल चाहिने बेला आएको छ, मल जहिले चाहिन्छ, अहिले मलका विषयहरू उठेका छन्। यद्यपि यो मुलुकको सरकारको पनि सीमितताहरू छन्, हामी आर्थिक हिसाबले पनि सीमित ठाउँमा छौँ। यद्यपि महँगीको चपेटा आम जनतालाई परिरहेको छ। यसका आवाजहरू सार्वभौम सांसदले सदनमा उठाउनु भएको छ, हामीले पनि उठाएका छौँ। यद्यपि राज्यले कति सक्छ यो अन्तर्राष्ट्रिय प्रभावलाई न्यूनीकरण गर्ने किसिमले अन्तर्राष्ट्रिय मूल्यवृद्धि जुन ढङ्गबाट भएको छ, आम जनताको जनजीविकासँग सम्बन्धित भएर भएको छ भने यसमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। मूल्य समायोजनको विषयलाई पनि सकेसम्म केही हदसम्म राज्यले घाटा बेहोरेर पनि नागरिकलाई परेको मारलाई राज्यले त्यो अनुभूत गरेर मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरा हो। र यहाँले जोड्दै गर्नुभएको कुरा संसदीय भूमिकाबाट चाहे सत्तापक्ष वा विपक्ष हामीले उचित भूमिका निर्वाह गर्न सकेनौँ भने जनताले खबरदारी गरिरहेका छन्। जनता जनार्दन हुन्, जनताले हरेक सार्वभौम सांसदको, हरेक सरकारको नजिकबाट निहालिरहेका छन्। यसपटक झन् राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याइरहँदा, दुई तिहाईका नजिक दुई सिट मात्रै नपुग्ने गरी ल्याइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सरकारलाई जुन ढङ्गबाट ऐतिहासिक जनमत प्राप्त भयो, ऐतिहासिक ढङ्गबाट नै त्यो जनमतको कार्य सम्पादन गर्न पर्ने ठाउँ हामी रहेका छौँ। यहाँले व्यक्त गर्नुभएको जनताको चासोलाई म पनि यहाँ सदनको अगाडि तपाईँहरूको बिचमा उभिएर के भन्छु भने हामी सकेको नियतमा खोट नराखिकन इमान्दार तरिकाले मुलुक, जनता र देशको समग्र क्षेत्रको सकारात्मक परिवर्तनका निम्ति हाम्रो पहल कदमी सदनबाट सत्ताबाट रहिरहनेछ।
बोल्न दे सरकार थियो, अहिले बलिदे सरकार भइरहेको छ। अब यसलाई चाहिँ सरकार प्रधानमन्त्रीज्यूलाई यो संसदमा आएर जवाफदेहिता हुनु पर्यो भन्ने विषयमा चाहिँ तपाईँहरूभित्र छलफल भएको छ कि छैन, के छ?
यहाँले सम्माननीय प्रधानमन्त्रीज्यूप्रति इङ्गित गर्न खोज्नुभयो, उहाँ महानगरको मेयर हुँदाखेरिको कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री भइसकेपछि कुरामा रिलेट गर्नुभयो। हिजो बोल्न दे सरकार भन्दा आज सरकार बोलेको छैन भन्ने कुरा, सरकार शब्दद्वारा मात्रै बोल्दैन, सरकार आवाजद्वारा मात्रै बोल्दैन, सरकार कहिलेकाहीँ कामद्वारा पनि बोल्छ, बोल्न पर्ने ठाउँमा बोल्छ। सम्माननीय प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रम भइरहँदा 1 घन्टा बस्ने सम्माननीय प्रधानमन्त्रीज्यू थप 10 मिनट बस्न नसक्ने भन्ने कुरा होइन। सम्माननीय राष्ट्रपतिज्यू 4 बजे नीति कार्यक्रमको सेड्युल थियो, उहाँ 5 बजे आइपुग्नुभयो, 6 बजेर 10 मिनटसम्म नीति कार्यक्रम भयो। त्यो भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूको अन्त काहीँ सेड्युल थियो होला, उहाँले सचिवालयको मान्छेलाई डाक्नुभयो, म त त्यहीँ छु, हेरेँ, कानाखुसी भयो, त्यसपछि सम्माननीय प्रधानमन्त्री निस्किनुभयो। यसको मतलब राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले नीति कार्यक्रम प्रस्तुत गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले यसको कुनै प्रकारको मानमर्दन गर्नुभएको भन्ने होइन। उहाँका सेड्युल पनि थियो होला, एउटा कार्यपालिका प्रमुखका सेड्युलका विषयहरू पनि कतिपय भन्न मिल्ने भन्न नमिल्ने पनि हुन्छन्। त्यसकारण पहिलो कुरा त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा, प्रधानमन्त्रीज्यू सदनमै नआएको भन्ने कुरा होइन, पटक पटक नआएको भन्ने कुरा होइन, केही दिन उहाँहरू आउन सक्नुभएको छैन। नियमावलीमा स्पष्ट लेखिएको छ, प्रधानमन्त्रीज्यू आउन नसक्दा प्रधानमन्त्री तोकेको मन्त्री आउने भन्ने लेखिएको छ।
त्यो नियम त बाहिर जानुभएको छैन। विपक्षी सांसदहरूले भन्नुभयो प्रधानमन्त्री विदेश गएको हो, बिरामी भएको हो भन्नुभयो। त्यो नियमावलीलाई लेखौँ हामी, प्रधानमन्त्री विदेश गएकै हुनुपर्ने, बिरामी भएकै हुनुपर्ने, अन्यथा मन्त्रीले आएर जवाफ दिन नपाइने लेख्नु पर्यो कि होइन भने प्रधानमन्त्रीका आफ्ना कामहरू हुन्छन्, सेड्युलहरू हुन्छन्। यो मुलुकका सयौँ वर्षदेखिका परिवर्तन गर्नुपर्ने कुरामा सम्मान्य प्रधानमन्त्रीज्यू लाग्नु भएको छ भन्ने मैले बुझेको छु। यद्यपि सार्वभौम सदनप्रति प्रधानमन्त्रीको जवाफदेहिता रहनुपर्छ। भोलि प्रधानमन्त्रीको प्रश्नोत्तर सेसनमा प्रधानमन्त्री आउन पर्ने कुरामा आउनुपर्छ। त्यो ढङ्गबाट पनि आउनु भएन भने हामी पनि सत्तापक्षकै सांसद भए तापनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई आउनको निम्ति, सदनप्रति जवाफदेही हुनको निम्ति सार्वभौम सदनद्वारा मा उपस्थित भएर आम जनतालाई सम्मान्य प्रधानमन्त्रीको कुरा राखिदिनको निम्ति हामी अनुरोध गर्छौँ। यसलाई हामी अतिरञ्जित भन्दा पनि, यो राजनीतिक रोटी सेकाउने भन्दा पनि नियममा कानुनमा के छ, प्रधानमन्त्री आउँदै आएको होइन कि आएको हो भन्ने ढङ्गबाट पनि बुझिदिनको निम्ति अनुरोध गर्छु। यहाँको चासो चिन्ता बोल्न दे सरकार भन्ने सम्मान्य प्रधानमन्त्रीज्यू शब्दद्वारा नबोले पनि कामद्वारा बोलिरहनु भएको छ, त्यो तपाईँले देखिरहनु भएको छ। अझ बढी सरकार बोलेको अनुभूति दूरदराजका जनताले पनि गर्नेछन्, सुशासन पक्षधरताले पनि गर्नेछन्, गरिब मजदुर पिछडिएको वर्गले पनि गर्नेछन् भन्ने कुरा तपाईँहरूको माध्यमबाट जानकारी गराउन चाहन्छु।